गर्दाखेरि सगर्वका साथ चाहिँ खुसी साथ हामी त्यो सबै कुराहरू चाहिँ हेरिरहेका थियौँ, सुनिरहेका थियौँ र यही सिलसिलामा अझै पनि उहाँहरूलाई धरान बनाउने अभियान पुगेको छैन, हामी हरपल साथमा छौँ भनेर चाहिँ अहिले अर्को पनि जति जति चाहिँ हर्क साम्पाङ यो पार्टी विस्तारको क्रममा, श्रम संस्कृति पार्टी विस्तारको क्रममा हामी जहाँ जहाँ जान्छौँ नेपालैभरि त्यहाँ चाहिँ श्रम के अरे कार्यकर्ता हुँदैन, श्रमदाता हुन्छ भनेर चाहिँ समीरले श्रमदाताकै भेस्ट लाएर ताप्लेजुङ जान लागेको हो होइन। अनि श्रमदाता भेस्टको त एकदमै धेरै डिमान्ड नपुगेर यहाँनिर मलाई पनि मलाई पनि भनिराख्नु भएको छ। त्यही सिलसिलामा हामी दिने र लिनेको चाहिँ त्यो चाहिँ सङ्गम चाहिँ हुनुपर्छ होइन। दिने मान्छे पनि यही पोइन्टमा आउनुपर्छ र टी सर्ट लिने मान्छे पनि यही पोइन्टमा आउनुपर्छ। यही सङ्गममा आएर हामी काम गर्छौँ र उहाँहरूले नै हर्कराज राई र हेमकला राईको तर्फबाट त्यो श्रमदाता टी सर्ट छाप्नको लागि चाहिँ 50,000 यहाँ हातमा तैँले दिउँ भनेर चाहिँ रेडी गरेर राख्नु भएको छ। र यसै गरी चन्द्रकुमार राई र चिनी राईको तर्फबाट पनि 50,000 श्रमदाता टी सर्टको लागि। अनि यो श्रमदाता टी सर्टको 1 लाख बराबरको टी सर्ट चाहिँ मेयर हर्क साम्पाङलाई उहाँहरूले हामीले छापाखानामा दिन्छौँ। आज छापाखानाबाट आइसकेपछि चाहिँ मेयर हर्क साम्पाङलाई उहाँहरूले जिम्मा लगाइदिनुहुन्छ। अनि त्यस पछाडि हर्क साम्पाङको टिमले चाहिँ हाम्रो नेपालैभरि कहाँ कहाँ टी सर्टको आवश्यकता छ हामी पहिचान गरेर चाहिँ वितरण गर्नेछौँ होइन। त्यसो भनेर चाहिँ अब मेयर साहबले के भन्नुहुन्छ भने के अरे माग्दाखेरि मेरो देश भन्छ भने म भिख माग्न तयार छु भनेर भन्नुहुन्छ। अब भिख मागेको त होइन, तर यता हातमा छ, त्यसैले हामीले माग्यौँ यो चाहिँ। अब यो चाहिँ दिनु होला।
6 रुपियाँ छ है, त्यो 6 रुपियाँ
अनि अब हजुर एकछिन बस्नु न, केही भन्दिनँ भन्नुभएको छ। ल अब त्यही श्रमदाता टी सर्ट लगाएर श्रम संस्कृति पार्टीका केन्द्रीय
सदस्य।
सदस्य भाइ, सहकर्मी भाइ समीर तामाङ, हामी चाहिँ एउटै परिवार जस्तो भएर सबैजनाले काम गरिरहेको छौँ। पैसा खसाल्ने काम चाहिँ गर्नु
6 रुपियाँ।
6 रुपियाँ छ। अनि यही यो चाहिँ के अरे कार्यकर्ता होइन, हामी सबै श्रमदाता भन्ने भेष लगाएर चाहिँ यही हाम्रो पार्टी विस्तारको क्रममा ताप्लेजुङको भेटघाट र सङ्गठन विस्तारको क्रममा चाहिँ यही टी सर्ट लगाएर जाँदै हुनुहुन्छ भाइ लगायत मेयर हर्क साम्पाङ र आज जानुहुने इन्टायर टिमलाई हाम्रो तर्फबाट शुभ यात्रा भन्दछौँ।
हो
र अब तपाईँहरूको तर्फबाट केही भनेर कार्यक्रम समापन गर्छौँ।
ल, धन्यवाद छ हाम्रो सम्पूर्ण देश विदेशबाट हेर्नुहुने, देश बनोस्, हाम्रै पालामा बनोस्, हामीले बनाउनुपर्छ भन्ने उद्गत इच्छाको साथ हामीलाई देश विदेशबाट हेरिरहने तमाम दाजुभाइ दिदीबहिनी र आज विशेष गरेर हाम्रो हेमकला है, हेमकला राई हाम्रो चाहिँ छ्यामा हुनुहुन्छ। उहाँले चाहिँ एउटा चिज मलाई साह्रै मन छुएको कुरा बताउँछु, हरेक सहयोगको पछाडि 6 रुपियाँ राख्नु हुँदो रहेछ क्या उहाँले। त्यो 6 रुपियाँको अर्थ चाहिँ के रहेछ भने अझै पनि हामी छौँ भन्ने खालको हाम्रो भाव हो त्यो चाहिँ। यो हाम्रो अन्तिम होइन है, अझै पनि हामी चाहिँ सहयोग गर्नेवाला छौँ भनेर चाहिँ उहाँले 6 रुपियाँ राख्नु भएको अरे क्या हरेक सहयोगमा। उहाँले अघि मलाई ठ्याक्कै भन्नुभयो कि यस्तो मन छुयो होइन। वास्तवमा भन्ने हो भने हामीले चाहेको पनि त्यही हो, हामी निरन्तर अगाडि बढिरहेका छौँ, अगाडि बढिरहेका छौँ। त्यसै गर्दाखेरि चाहिँ आज हाम्रो चाहिँ एउटा, हामी चाहिँ अहिले यो पार्टी पार्टी भन्दैनौँ क्या, खासमा चाहिँ हामीले चाहिँ श्रम संस्कृति अथवा श्रमदानको महाअभियान हो भनेर हामी जुटिरहेका छौँ। हामीलाई चाहिँ चुनावमा भोट दियो, भोट जितेर हामी चाहिँ सांसद बन्छौँ, मन्त्री बन्छौँ, अनि त्यहाँबाट चाहिँ विकास गर्छौँ भनेर हामीले त्यसरी तपाईँहरूलाई भन्दैनौँ। तपाईँहरू जोडिनुहोस् बास होइन, अनि हामी सङ्गठित हौँ। मैले अघि एउटा मात्रै सानो मात्रै एउटा क्यालकुलेसन गरेको थिएँ, अझ तपाईँहरूलाई बताउनै पर्छ। मात्र हामी 10 लाखजना श्रमदाता बन्यौँ भने एक दिनमा 80 करोडको काम गर्दा रहेछौँ। हेर्नुहोस् है, एक दिनमा 80 करोडको काम गऱ्यौँ भने तपाईँको 30 दिनमा कति कति अरबको काम गर्छौँ, ए खरबको काम गर्छौँ, त्यो तपाईँले हिसाब गर्नुहोस् होइन। अब त्यसै गरेर वर्षमा कति काम गर्न सक्दो रहेछौँ भन्ने एउटा त्यो उदाहरण मात्रै हो, तपाईँहरूलाई मैले बताइदिएको हो। त्यस कारणले गर्दाखेरि अहिले नेपालको तपाईँको चाहिँ निर्वाचन आयोगमा 80वटा तपाईँको पार्टीहरू चाहिँ निर्वाचनमा सहभागी भनिरहँदाखेरि 35 नम्बरमा हाम्रो श्रम संस्कृति पार्टी पनि माटोको चुनाव चिन्ह लिएर आइरहेको छ। तर त्यो चुनाव चिन्ह लिएर आइराख्दाखेरि के मैले फरक पाएँ भने त्यो 80वटामा 79वटा एकातिर अनि त्यो तपाईँको 35 नम्बरकोलाई चाहिँ तपाईँको चाहिँ यता एकतिर राख्यो भने, तराजुमा राख्यो भने त्यो 35 नम्बरको श्रम संस्कृति पार्टीले तल तपाईँको चाहिँ नि वेटदार रहेछ क्या। किन भन्दा हामी चाहिँ उनीहरूभन्दा बिल्कुल फरक छौँ। हाम्रो चाहिँ उद्देश्य नै के भन्दाखेरि कार्यकर्ता नबनाउने, श्रमदाता बन्ने, देश विकास गर्ने, काम गर्ने।
बन्ने, काम गर्ने,
आज हेर्नुहोस् त सबैजना काम गरिरहेको छौँ। त्यही भएर आज उहाँले जस्तो व्यक्तिले आज यसरी काम गर्नेहरूलाई हामीले सहयोग गर्नुपर्छ। कामको राजनीति गर्नुभएको छ, कामको उहाँहरूले चाहिँ नि सुरुवाती गर्नुभएको छ, सहयोग गर्नुपर्छ भन्ने एउटा उहाँहरूको इच्छा चाहनाहरूलाई आज हामी सलाम गर्नुपर्छ र उहाँहरू जस्तै व्यक्तित्वले गर्दाखेरि आज यो हाम्रो अभियान सफल हुँदैछ। हामी त देख्ने एउटा गाडी जस्तो मात्रै हो, त्यो गाडी कुद्ने पेट्रोल हुन्छ क्या, त्यो पेट्रोल भनेको यही चिज रहेछ क्या खासमा अभियानमा चाहिँ, किनभने इन्जिन भएर नि हुँदैन रहेछ नि त, पेट्रोल लाएन भने त कुद्दै कुद्दैन।
नत्र भने गाडीको इन्जिन चल्दैन।
आज उहाँहरू त्यो पेट्रोलको काम गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको परिवार, उहाँहरूको आफन्त सबैमा होइन, अब हाम्रो चाहिँ नि उहाँले सहयोग गर्नुभएको हिजो म सबैभन्दा ठुलो सहयोग उहाँहरूले लिएर आइराख्नु भएको थियो होइन, यहाँनिर करिबन 9 लाख होइन जम्मा जम्मा उहाँहरूकै परिवारबाट हो।
यहाँ छ त उहाँहरूले 3 लाख र 5 लाख
मैले हेरिरहेको थिएँ एक थाली पैसा कति होला भन्दै थिएँ क्या यता साथीहरूले, तर उहाँहरूले गर्नुभएको रहेछ, धेरै खुसी लाग्यो। र उहाँहरूलाई सुम्निमा पारुहाङले र तपाईँको चाहिँ नि प्रशस्त आशीर्वाद गरेको हुन्, हामीले त्यो पनि कामना गर्नुपर्छ, किनभने उहाँहरूले आफ्नो पितृ पुर्खा र तपाईँको चाहिँ नि आफ्नो जन्म दिने कर्म दिने आफ्नो पितृहरूलाई सम्झिनुपर्छ भन्ने एउटा ठुलो यहाँबाट राष्ट्रव्यापी रूपमा एउटा चाहिँ यो अभियान हो। यो सुम्निमा पारुहाङ भनेको कुनै एउटा प्रतिमा बनाउने एउटा चाहिँ नि त्यो मात्रै होइन, यसको उद्देश्य चाहिँ महान छ। यो एउटा आउने दिनमा हाम्रो आफ्नो पितृहरूलाई, आफ्नो पुर्खाहरूलाई सम्झिनुपर्छ, आदर सम्मान गर्नुपर्छ भन्ने एउटा संस्कृतिको एउटा तपाईँको राष्ट्रिय संस्कृतिको धरोहरको रूपमा यो स्थापना भइराख्दाखेरि उहाँहरूको सहयोग पक्कै पनि आउने पिँढीले सम्झिनेछन् भन्दै म यति भन्न चाहन्छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको सधैँभरि यसरी नै तपाईँहरूलाई दिने होस् अनि तपाईँको 6 नम्बरले चाहिँ जहिले पनि तपाईँलाई साथ दिइरहेको छ। धन्यवाद।
हामी महसुस गर्नेछौँ, तपाईँहरू हामी सँगै छौँ भनेर।
हस्।
सेवारो, नमस्कार। अहिले चाहिँ हर्क साम्पाङ रेभुलेसन टिम अथवा श्रम संस्कृति पार्टीको चाहिँ एकदमै सङ्गठन विस्तारको क्रम रहेको छ होइन, देशैभर अनि अन्तर्राष्ट्रियतिर पनि एकदमै सङ्गठन विस्तार गर्ने कार्यक्रम रहेको छ। यही सिलसिलामा चाहिँ तेह्रथुममा चाहिँ हर्क साम्पाङ रेभुलेसन टिम अथवा श्रम संस्कृति पार्टीको चाहिँ भेटघाट तथा सङ्गठन विस्तार कार्यक्रम चाहिँ पर्सि मङ्सिर 12 गते आयोजना हुँदैछ। त्यसका लागि चाहिँ अहिले हामीसँग फ्रेममा हुनुहुन्छ तेह्रथुम जिल्लावासी, म पनि तेह्रथुमकै भएको हिसाबले मेरो तेह्रथुम जिल्लावासी दुर्गा खवाङ लिम्बू हुनुहुन्छ, उहाँलाई पनि यहाँ मेरो फ्रेममा स्वागत गर्दछु र सेवाहरू पनि भन्न चाहन्छु। ल, कार्यक्रम चाहिँ कहाँ आयोजना हुँदैछ तपाईँले भनिदिनु न।
कार्यक्रम तेह्रथुम जिल्ला म्याङलुङ बजारमै हुँदैछ।
हजुर, यता हेरेर
म्याङलुङ बजारमै हुँदैछ। सबै सम्पूर्णलाई अब आउनु अनुरोध गर्दछु।
समय।
समय 11:30 आउनु।
ल, उहाँले दुर्गा खवाहाङ लिम्बूले चाहिँ तेह्रथुममा हुने श्रम संस्कृति पार्टीको भेटघाट तथा सङ्गठन विस्तार कार्यक्रम चाहिँ पर्सि तेह्रथुमको सदरमुकाम म्याङलुङ बजारमा चाहिँ आयोजना हुँदैछ। समय दिनको 11 बजे भनेर भनिसक्नु भएको छ। र मेरो तर्फबाट पनि सम्पूर्ण तेह्रथुम जिल्लावासीलाई चाहिँ त्यो कार्यक्रममा आएर चाहिँ आफ्नो सहभागिता जनाएर एउटा असल नेता चुन्ने यो अभियानमा चाहिँ सहभागी हुनुहोला भन्ने अपिलका साथ धन्यवाद।
यो ब्यानरको बारेमा
ब्यानर।